हेलो, गुड मर्निङ, नमस्ते, सेवा अनि शुभ बिहानी। आज चाहिँ मैले यो च्यानलमा चाहिँ भिडियो नहालेको धेरै भयो। आज चाहिँ म यो च्यानलमा भिडियो बनाउँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म ढिलो उठेँ, सो म चाहिँ भिडियो बनाउँछु मात्रै भनेर यहाँनिर आएको है। सो आज मलाई लास्टै निन्द्रा लाग्यो, किन होला। हिजो मलाई फेरि भोलि भिडियो नबनाए पनि हुन्छ, रेस्ट गर्नुपर्छ भन्ने जस्तो लागेको थियो सुच्चाले। अन्त त्यो सो अब त्यति भनेपछि त म सुत्छु भने अझै पनि मलाई आँखामा चाहिँ क्या हो कस्तो निन्द्रा आइराखेको जस्तै भएको छ भने किन होला यस्तो। कहिले कसो मलाई ओभर निन्द्रा लाग्छ कि। अनि अलार्म करा करै थियो तर पनि म सुतिरहेको। कहिले अस्तितिर चाहिँ अलार्म नगरिकन त्यसरी त्यो हुन्छ नि त, निन्द्राले छोडिहाल्ने क्या हो। अनि हिजो म लाइट बन्द गरेर सुतिहालेको र पनि निन्द्रा पुगेको छैन। हावा यस्तो चलेको हेर्नुहोस् है। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुपर्छ होइन। अब सन्चै भएर त अब म पनि तपाईँहरूलाई भिडियो बनाउनु आएको भनौँ भने कसरी तपाईँहरूलाई यसो सम्झना गर्नु पऱ्यो। कस्तो मिठो हावा चलेको भने नि हेर्नुहोस् ल, यो चाहिँ फेद मात्रै देख्दैछ रुखको, हेर्नुहोस् त कस्तो राम्रो हावा चलेको हो। बेसी हावा चल्यो भने चाहिँ फेरि रमाइलो हुँदैन क्या हो। अब आज बिहिबार भयो, भोलि शुक्रबार त मेरो छुट्टी साथीहरू। भोलि त मस्त सुत्छु भने त्यसको बाद भोलि त बिहान बिहानै निन्द्राले छोडिदिन्छ भने के गर्ने हो र मलाई। निन्द्रा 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 निन्द्रा, छुट्टीको दिन चाहिँ मजाले निन्द्रा लागेको कस्तो रमाइलो हुन्छ होला है। कुन्ताको मेरो सानो आँखा घाम उतैबाट पर्दा त झन् चिम्मा गर्दा त ओहो, मेरो आँखा चाहिँ देख्नु भएको छैन होला है साथीहरू है। मेरो आँखा देखाएको छ, देखाएको छैन होला कि के हो। आँखा सानो भए पनि मेरो मन चाहिँ यत्रो ठुलो छ नि त, हो कि होइन भन्नुहोस् त। हेर्ने नजर राम्रो हुनुपर्छ है। आज चाहिँ मैले यो लाएर आएको ठिकै पनि भएछ, यस्तो हावा चलेको छ। अनि अब यस्तै हो जिन्दगीको चौतारीमा। यता पानीहरू आएको छ, कस्तो मजाले हेर्नुहोस् त। पानी यो चाहिँ पानी खोलेको हो कि यो दुबो भिजाउनु ल। हाम्रोतिर त अब यस्तो यो पानीहरू नहाले पनि राम्रै हुन्छ नि त है। यहाँ चाहिँ अलिकति घर छ भने अलि उतातिर गयो गार्डन क्या, पार्क आइहाल्छ। त्यो पार्क त कति छ यो बच्चाहरू खेल्ने, यसो साँझमा घुम्ने ठाउँ त यहाँ त कति हो कति, हेर्नुहोस् कति हो कति छ। सो पहिला म 3 वर्ष चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ हेर्नुहोस् त्यो घर भयो भने घर यहाँसम्म नआउने मान्छे म कि खै लास्टै डर लाग्ने के, डर लाग्थ्यो अब के हुन्छ होला, गाली गर्छ होला, कसो होला, जानु मिल्छ मिल्दैन होला भन्ने त्यो खालको डर लाग्ने क्या मलाई नि। अनि त्यस पछाडि एक दिन चाहिँ म हिम्मत गरेर यहाँसम्म आएँ है। त्यो पनि युट्युबको भिडियो बनाउँदै आएको थियो। त्यो भिडियो त हेर्नु ऊ पोस्ट पनि भएन भने कि युट्युबमा पोस्ट नै भएन। अनि म सोचेँ ए यतातिर त भिडियोहरू खिचेर हाल्दा पनि पोस्ट नहुने रहेछ भने कि। अनि पछिबाट फेरि हिँड्न भएको भयो। अहिले त कन्टिन्यू अब मेरो हिँड्ने गल्ली गल्ली नै यतै छ होइन, कहाँ जानु र म यहाँ छोडेर कहीँ जानु सक्दिनँ हो कि होइन भन्नुहोस् त नि। सो अहिले त मजाले उ हुन्छ, पहिला त अपलोड पनि नभएको, म त डरसरी आएर बनाएर हालेको थिएँ, नभएको। अनि सकिएन त कुरो। फेरि यहाँ चाहिँ भन्नुहुन्छ नि चराचुरुङ्गी चाहिँ के सेम नेपालमा जस्तै ढुकुर जुरेलीहरू हुन्छ, अनि कस्तो रुपीहरू हुन्छ, नेपालमै छु कि के हो जस्तो हुन्छ कि। चराहरूले पनि चिरबिर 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 गरेर चाहिँ। अब आज 30, 30, 29, 30, 30 भयो होला। भोलि 1 गते हो या शनिबार हो या आइतबार 1 गते हो नि। यो महिना पनि कति छिटो जान्छ हेर्नु त। महिना जान्छ तर सेलरी आउँदाखेरि चाहिँ खुसी नै लाग्छ गाइस। तर यो महिनाहरू यति चाँडो बित्दाखेरि होइन, ला ला जिन्दगी कति चाँडो सकिसक्यो जस्तो लाग्छ, टेन्सन लाग्छ हो। अब सानोमा त हुन्छ नि कहिले ठुलो हुने होला भन्ने लाग्थ्यो भने अहिले त कस्तो दिनका दिन बित्दै जाँदा पनि टेन्सन लाग्ने कि आज भन्यो भोलि भन्यो, दिन त ढल्क्या ढल्कै छ के। हामी बुढो भएको भएकै छ सेकेन्ड सेकेन्डमा, बुझ्नु भएन। अनि त्यो भएर हामीले चाहिँ मान्छेहरूले अब हुन्छ नि त, अब यो समयको भ्यालु नै गर्नुहुन्न। अनि समयको चाहिँ एकदमै भ्यालु गर्नुपर्छ। हुन त मैले पनि कति कुरोहरू चाहिँ जानेको छुइनँ होला होइन। अब समयमै हो, मान्छेले भन्छ नि त समयमा हो कमाउने जमाउने भन्छ। एटलिस्ट मैले चाहिँ अब कमाउनुलाई चाहिँ पैसा चाहिँ होइन, मान्छे चाहिँ कमाएको छु टन्न हो। अब के भन्नु, यो अब सही हो या गलत हो म जान्दिनँ। मेरो विचारमा मेरो मनले भन्छ एकदम सही हो होइन, अरूको मनले के भन्छ थाहा छैन। अनि मेरो मनले चाहिँ एकदम सही हो भन्छ नि, यसो आफ्नो मनको सुन्नु अरे। अनि अब समय दिनदिनै दिनदिनै समयले हामीलाई छोड्दैछ जाँदैछ होइन। अब म चाहिँ अलिकति त्यही हो, नकमाउने होइन कमाएको, अब कमाएर पनि त्यो कमाएको धन सम्पत्ति पनि के हो भोलि गएर जस्तो लाग्छ क्या। अनि त्यो भएर चाहिँ म चाहिँ अब अलिअलि मतलब हुन्छ नि त, मलाई चाहिँ बेसी मात्रामा चाहिँ अरूको दुःखमै सहारा बन्नुपर्छ भन्ने जस्तो लाग्छ क्या। अनि चाहिँ त्यो भएर चाहिँ अब आफ्नो व्यवहार अनि यताउता अब त्यही क्षेत्रमा लागिसके पछाडि अब त्यो हिसाब किताबै हुँदैन हाम्रो चाहिँ। हेर्नुहोस् ल, अब यो मान्छेहरू आएछ, जानु पऱ्यो, एक्सर्साइज गर्न आएको होला। अनि हाम्रो चाहिँ महिनामा कति जान्छ हाम्रो दिनदुखीको लागि भनेर हाम्रो हिसाब किताब नै हुँदैन, बुझ्नु भएन। किनभने हामी अब साह्रो गाह्रो परेको देख्यो भने अँ हुन्छ गर्नुपर्छ है भनेर चाहिँ मान्छेले भन्नुहुन्छ, आफ्नो फ्यामिलीलाई हेरेर होइन, फ्यामिलीलाई हेरेर उब्रे पछाडि गर्ने भन्नुहुन्छ हो। तर त्योभन्दा पनि हाम्रो चाहिँ एउटा पेसा जस्तै भइ नै भइसक्यो भनौँ न। अब यो चाहिँ गर्नै पर्छ भन्ने अब पेसा चाहिँ के भन्नु, पेसा त होइन होला कि, मतलब जिम्मेवारी नै भइसक्यो, गर्नुपर्छ है भने पछाडि चाहिँ अब म आफै स्वयं एउटा चाहिँ होस्टर भइसके पछाडि म एउटा चाहिँ यो उमा चाहिँ अब सबैजना दादाहरू हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन। म आफै अभिभावक भइसके पछाडि त अभिभावक जस्तै नै त छु भनौँ न। म नै अग्रसर भएर मैले नै सुरु गरेको काममा त मैले नलाउने भन्ने कुरा त हुँदैन नि त। म जस्तो सुकै अवस्था होस् तर मैले ऋण पान गरेर भए पनि त्यो ठाउँमा मैले गर्नुपर्छ। मेरो मनले चाहिँ भन्छ क्या, मान्छेले यो भन्दै गर्दा ऋण गरी गरी चाहिँ किन गर्नु पऱ्यो भन्नुहुन्छ होला, तर बाध्यता र परिस्थिति भनेको त्यस्तो पनि आउँछ, बुझ्नु भएन। सो बाध्यता र परिस्थितिहरूले चाहिँ हामीलाई जस्तो ठाउँमा उभ्याउँछ त्यो गर्नुपर्छ। हेर्नुहोस्, अनि अब त्यही हो, म टिकटकमा बस्छु, युट्युबमा बस्छु, यो कुराहरूलाई राख्दै गर्दाखेरि होइन, राख्दै गर्दाखेरि मैले अरूलाई मात्रै भन्नु त मिलेन नि त। यसरी गर्नु भने म स्वयंले चाहिँ नगरेर उहाँहरूलाई मात्रै भन्नु मिल्यो त मिलेन नि त भन्नु त। परिवर्तन गर्नु छ भने समाज देश परिवर्तन गर्नु छ भने पहिलो कुरा आफै परिवर्तन हुनु पऱ्यो नि त, हो कि होइन ल भन्नु त। सो त्यो भएको कारणले चाहिँ म चाहिँ पहिलो सुरुमा म आफैदेखि नै स्टार्ट गर्छु है, त्यही हो। यो उहरू पनि यतातिर पनि रहेछ, मैले त नदेखेको कि, हिजो देख्दै थिएँ नि, आज पनि देख्दैछु कि। ए म त आज त कानमा टप पनि नलाएर आएछु र कस्तो कस्तो के भएन के भएन जस्तो भइरहेको म चाहिँ त्यस्तो लाग्छ। सो अब पैसा पैसा पैसा, हामी कति पैसा पैसा भनेर चाहिँ मरिहत्ते गर्ने ल भन्नु त। पैसाले जीवनमा मान्छेलाई कहिले पनि पुगेसरी भएको छ त। एक दिन त्यो पैसा आखिर हामीले छोडेरै त जाने हो नि। मरेर जाँदा सँगै लिएर गइन्छ भन्नु त। मरेर जाँदाखेरि हामीले आफ्नो शरीर पनि यो धरती यो दुनियाँमै छोडेर जानुपर्छ हो क्या होइन? हामी जन्मिँदा हामीले शरीर ल्याएर आएको थियौँ भने मरेर जाँदा त्यो पनि छोडेर जान्छौँ। हामी भित्र भएको एउटा त्यो सास भनौँ न, सास एउटा हावा मात्रै फस्सै जाने बास सकियो भने पछाडि बाँचुन्जेल आफ्नो परिवार लगायत हामीले अप्ठ्यारोमा परेको मानिसहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ के, कर्तव्य हाम्रो पनि हो। अनि कतिले अहिले हुन्छ नि त, कतिले खानै पाएको छैन, कतिले लाउनै पाएको छैन, त्यो अवस्थाको मान्छेहरूलाई चाहिँ हेर्नुपर्ने चाहिँ तपाईँ हाम्रो पनि दायित्व हो कि, बुझ्नु भएन? एउटा मानव धर्म प्लस एउटा दायित्व पनि हो। कति नानी बाबुहरूले स्कुल जानु पाउँदैन, खानु पाउँदैन। अहिले दुई चारजना यसो हुन्छ नि त, त्यो त टिकटक मोबाइल चलाउँछ र टिकटकमा आउनु भएको छ र देखाएको छ भनेपछि कतिपय चाहिँ त्यो ओझेलमा परेर बस्नुभएको पनि त हुनुहुन्छ नि त होइन? त्यस्तो मान्छेहरूलाई पनि चाहिँ ताकि कोही एकजना माध्यम बनेर त्यो गाउँठाउँको मान्छेले देखाइदिनु भयो भने त एटलिस्ट हामीले सहयोग गर्ने मौका पाउँछौँ होइन? त्यो नानी बाबुहरूले पढ्ने मौका पाउँछन्। त्यो घरमा खानु नपाएको मान्छेहरू हुन्छन्, उनीहरूले भनौँ न त्यो परिवारले खानु नपाएको हुन्छ, नानी बाबुहरू, आमा बुढाबुढी आमा बुवाहरूले, उहाँहरूलाई एटलिस्ट हामीले खानको लागि यसो चामल सामल त प्रदान गरिदिन सक्छौँ। उहाँहरूलाई यो उमा ल्याएर देखाउन सक्छौँ, यस्तो छ है यहाँ चाहिँ, यसो गरौँ। सबैको मान्छेको मन त हो नि, ढुङ्गा त होइन नि त, पक्लिन्छ नि त होइन। पक्लिनेको है, नपक्लिनेको त पक्लिँदैन। मान्छेको मन हो, ढुङ्गा होइन, पक्लिन्छ होला पक्कै पनि। यसो हामीहरूले आवाज उठाएर हामीले गर्दै गर्दाखेरि बाँकी हाम्रो छिमेकीलाई पनि त भन्न सकिन्छ नि त। पहिलो कुरा आफूले गर्नु पर्यो, अनि दोस्रो कुरा ल है मैले गरेँ, तपाईँको पनि दायित्व हो, तपाईँको पनि कर्तव्य हो, ल गर्नु पर्यो भनेर भन्ने काम चाहिँ मेरो हो। अनि छिमेकीले चाहिँ गर्नु भएन भने त्यो उहाँको ठाउँमा हुन्छ, उहाँभित्र कतिको मानवता छ भन्ने कुरा हो क्या। जो चाहिँ आफ्नो लागि मात्रै बाँच्छ नि त्यो मान्छेहरू चाहिँ एकदमै स्वार्थी मान्छे म भन्छु त्यो हो क्या। मरेर लानु आखिर के छ, सबै थोक छोडेर जाने हो। के का लागि लोभ लालच, के को लागि स्वार्थ? हेर्नुहोस्, भोलिको दिन कसैले देखेको हुँदैन, भोलि के अथवा एकैछिन पछिको पनि कसैले देखेको हुँदैन। अघिको त अब भनौँ न, अघि के भयो त्यो भोगेर आइयो नि त, अहिले के छ थाहा छ, एकछिनमा के हुन्छ त्यो थाहा छैन नि त। म अहिले तपाईँहरूसँग प्यार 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 बोलिरहेको छु, एकछिनमा म नरहनु पनि त सक्छु नि त यो दुनियाँमा। सो आफू रहन्जेलसम्म चाहिँ राम्रो गरौँ के, बुझ्नु भएन? आफूले खाइ नखाइ कमाएको धन सम्पत्ति भोलि आफूले खानै नपाउने अवस्था पनि हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू के गर्नुहुन्छ? एहो त्यो बेला मैले फलानालाई दिएको भए कस्तो हुन्थ्यो होला, मैले त खानु पाइनँ, उसले त खानु पाउँथ्यो भने न तपाईँलाई त्यो बेला तपाईँसँग अब हात भएर पनि नचल्ला, मुख भएर पनि नबोल्ला होइन, दिमाग भएर पनि त्यो के गर्नु अब काम नगर्ला। सो हरेक कुराहरू चाहिँ हामीले समयमै गर्नुपर्छ। समय भनेको चाहिँ एकदमै बहुमूल्य, अमूल्य अनि एकदमै क्या हो हुन्छ। अनि त्यो समयलाई चाहिँ चिन्नुपर्छ सबैजनाले जस्तो लाग्छ मलाई त। सबैको मन एउटै नहोला, तर पनि I hope मैले बुझेसम्म जहाँसम्म अब मेरो मन चाहिँ यस्तो अब गरिब दुखीलाई दिने भएको भएर सायद यस्तो होला, सबैको मन यस्तो नहोला। कास हामी सबैको मन यस्तो भएको भए यति धेरै मान्छेले दुःखै पाउँदैन थियो नि त। हामी 3 करोड जनता छौँ कि 3 करोड जनतामा कमसेकम 2 करोड गरिब भयो भने 1 करोड त अलिकति धनी होला नि त। त्यतिले चाहिँ 1 करोडले चाहिँ 1 रुपियाँ 1 रुपियाँ दिनु भने कति हुन्छ ल भन्नु त? धेरै पनि पर्दैन। कमसेकम हामी परदेशमा हुने, स्वदेशमा हुनेले त अलिकति गाह्रो होला रे, अब बिहान बेलुका छाक चटाउनु यो यताउता गरेर अलिकति हुन्छ नि त। परदेशमा हुनेले चाहिँ कमसेकम महिनामा एकचोटि स्यालेरी आउँदाखेरि ती दिन दुखीको लागि भनेर तपाईँले कमसेकम नेपालको 1000 मात्रै छुटाउनु त कस्तो राम्रो होला। 1000 छुटाउनु, 500 छुटाउनु, 2000 छुटाउनु होइन, त्यतिले तपाईँ साथीभाइसँग जानुहुन्छ, घुम्नुहुन्छ, खानुहुन्छ। तपाईँले अहिले खायो, भरे अथवा भोलि त त्यो निक्लेर गयो नि त। एकछिन खाइन्जेल मुखलाई मिठो मात्रै भनेपछि कोही कसैलाई दिएर हेर्नुहोस् कि, कोही कसैलाई अलिकति दिएर हेर्नुहोस्, तपाईँलाई त्यो मिठास एकदम मनमा चाहिँ नि सम्झिँदा पनि ओहो मैले फलानालाई एक बोरा चामल दिएको थिएँ, एक महिना त खाएँ नि भन्ने त्यो खुसी जीवनभर रहिरहन्छ, बुझ्नुभयो? तपाईँले कुनै दिन गर्नुभयो अरे, साथीभाइसँग गएर रमाइलो गरेर खानुभयो, त्यो अहिले खायो सक्यो, भोलिपल्ट पर्सिपल्ट तपाईँलाई केही समस्या पऱ्यो भने तपाईँको त्यो सँगै बसेर खाने साथीले पनि हेर्दैन। दिन दुखी गरिबलाई खानु दिनु, उपरवालाले हेर्नुहुन्छ, भगवान्ले हेर्नुहुन्छ। मलाई त्यो भन्ने भनाइ छ र हेर्नु पनि हुन्छ होला आयो होइन। तैँले चाहिँ देखेको छस् भन्नु होला र फेरि गाह्रो छ मलाई, भगवान्ले हेरेको तैँले देखेको छस् भन्नु होला फेरि। सो त्यस्तो हो कुरा चाहिँ हो। अनि सकेसम्म यो अमूल्य जीवनमा चाहिँ हामीले एकदमै राम्रो राम्रो काम गरेर जानुपर्छ। हामी एक दिन जाने नै हो, हामी 2 दिनको पाहुना हो यो धरतीमा भने पछाडि हामी सबैले एकअर्कालाई परेको दुःखमा साथ दिउँ होइन, परेको दुःखमा साथ सपोर्ट गरौँ। यो नै हो धर्म भनेको, यो नै हो सम्पत्ति चाहिँ मलाई यही लाग्छ है। कस्तो हावा चल्यो भाइ, हावा बेसरी चल्यो। अब म चाहिँ यहाँनिर उहाँहरूलाई छोडिदिनु पर्यो, एक्सर्साइज गर्दै हुनुहुन्छ। तलतिर गएर चाहिँ भिडियो बनाउने कोसिस जारी छ। अब कम्तीमा पनि 20 मिनटको त बनाउनु पर्ने नि, दादाहरूले लामो भयो भन्नुहुन्छ, दादाहरूले भन्नुहुन्छ म बनाइ गर्छु के अरे, बुझ्नुभयो कि नै? अब सिजन पनि भ्याउन लागेछ हो। सो अहिले चाहिँ भने म यहाँनिर आएँ। अब चाहिँ मेरो आँखा पनि अलिक ठुलो देख्यो नि त है, अघि त घामले झन् यसै भइगएको थियो। अनि कुरो भनेको चाहिँ त्यस्तो हो गाइज, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। मैले भनेकै जस्तो गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले यसो गर्दाखेरि चाहिँ राम्रो हो, सुकुन मिल्छ क्या हौ। जीवनमा सुकुनभन्दा ठुलो केही पनि छैन यो दुनियाँमा, थाहा छ? मनको शान्ति, मन खुसी हुनु सारा संसार खुसी हुनु जस्तै हो। आफ्नो लागि चाहिँ सारा दुनियाँ खुसी देख्छु। अहिले म अब यो काममा लागेको चाहिँ तपाईँको अब 6 वर्षै भइसक्यो। 6 वर्ष यता चाहिँ म अब होइन, त्योभन्दा अगाडिहरू चाहिँ म आफ्नो लाइफलाई चाहिँ कसरी भने है, मेरो यो भएन त्यो भएन भने दुःखी नै हुन्थेँ। मेरो कास लाइफ मेरो पनि यस्तो भइदिएको भए भन्ने कुराहरू। जब म यो काम गर्न थालेँ, जब चाहिँ हरेक खालको बिरामीहरूलाई देख्छु होइन, उहाँहरूको जीवन हेर्छु कि ओहो हामीसँग त सबै छ त, हात खुट्टा राम्रै छ, हामी परदेशमा छौँ, कमाउने ठाउँमा छौँ भनेपछि हामीले यो सोच्ने हो भने उहाँहरूले के सोच्नुहुन्छ त भन्ने कुरा उहाँहरूलाई हेरेर पनि धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अनि हामीहरूले चाहिँ उहाँहरू आफूमा कमी कमजोरी देख्दै गर्दाखेरि उहाँहरूलाई हेरेर चाहिँ लाज लाग्छ क्या, बुझ्नु भएन? कस्तो चाहिँ के चाहिँ भगवान्लाई चाहिँ मैले चाहिँ के चाहिँ सिकायत लगाउने क्या। अनि त्यस्तो उहाँहरू चाहिँ बाँचिराख्नु भएको छ, उहाँहरू त छ भने हामीसँग त छ त हौ, हात खुट्टा छ, दिमाग छ होइन, अर्काको ठाउँमा काम गरेका छौँ, महिना वर्षी पैसा आएको छ भनेपछि चाहिँ के को यो भएन र त्यो भएन, ढुक्क मेरो जिन्दगी भनेर सरम पो लाग्छ भने कि हो कि होइन? अनि त बरु त्यसको सट्टामा चाहिँ हाम्रो अलिकति सेलरीबाट त्यो हिँड्ने डुल्ने खर्चबाट त अलिकति बचाएर भए पनि उहाँहरूलाई मद्दत गरौँ न भन्नेतर्फ लागेर होइन, पहिलादेखि म यस्तो भावना चाहिँ भएको, तर कसरी गर्नुपर्छ भन्ने चाहिँ नभएको। मलाई म इभन म बच्चैदेखि चाहिँ ममा चाहिँ यो खालको चाहिँ मन विचार थियो क्या। मलाई यो समाज सेवामा अनि त्यस पछाडि यो दुई तिनवटा काममा चाहिँ मलाई एकदमै मनदेखि क्या म गर्छु भन्ने खालको थियो। तर अब त्यो बेला पारिवारिक समस्याहरू, अब बच्चामा त अब हाम्रो घरमा चाहिँ वातावरण नै त्यस्तै थियो। आमा पापाहरूले पनि एकदमै यस्तो दिन दुःखी गरिबहरूलाई चाहिँ होइन, त्यो खाना अब घरमा आउँदा खानासाना दिने, यताउता हेल्पहरू त्यो देखिराखेको पनि हो मैले। जस्तो बच्चैबाट मैले देखेको पनि त्यो पनि सिकेँ एक त। अनि अब बुढोपाकालाई पनि एकदमै माया गर्नुहुन्थ्यो होइन, त्यो हुन्छ नि त क्या, त्यस्तै नै भयो। हाम्रो घरको संस्कार पनि एक त त्यस्तै नै थियो होइन, सानोलाई माया ठुलोलाई आधार सम्मान त्यस्तो थियो। अनि यो के हो, यो लाटालाटी अपाङ्गहरूलाई चाहिँ एकदमै सानैदेखि मलाई त्यो सिकाएको पनि होइन, होइन ऊ पनि होइन। अब एक त अब मैले अघि पनि भने त्यस्तै माहौलमै हुर्केको भए मलाई एकदमै माया यो लाटालाटी अपाङ्ग अशक्तहरूलाई चाहिँ सानैदेखि मेरो मनमा चाहिँ एकदमै दयाको भाव थियो के, दयाको भाव थियो। अनि बुढापाकाहरूलाई कसैले चाहिँ छिछि दुर दुर गर्छ नि त, मैले इभन अहिलेसम्म कुनै पनि लाटालाटी भन्नुहुन्छ नि, लाटालाटीले बुझ्दैन भनेर त यस्तो त्यस्तो आफूभन्दा ठुलो आफ्नो बाबाको आफ्नो बाजेहरूको हुन्छ नि त, आफ्नो बाजेहरूको एजको मान्छेलाई पनि त तर मम गर्नु भने मलाई साह्रै नराम्रो लाग्छ। किनभने मलाई लाग्छ जहाँसम्म उहाँहरूले बुझ्नु बोल्नु पो नसक्नु भएको त, तर पनि उहाँहरूमा पनि बुझ्नु सक्ने त्यो मन छ नि त, मनले त बुझ्छ नि त, मन छ भने पछाडि त्यो त तर मम गर्दाखेरि चाहिँ उहाँहरूको एउटा हुन्छ नि त, अब उहाँहरूलाई चाहिँ त्यो अपमान भए जस्तो लाग्छ कि हेपे जस्तो लाग्छ। मलाई चाहिँ एकदमै मन दुख्छ कि त्यो आफूभन्दा ठुलो त्यो लाटालाटी भए पनि अशक्त अपाङ्ग भए पनि त तर मम गरेको चाहिँ मलाई एकदमै चित्त दुख्छ, मलाई मन पर्दैन। सो जबदेखि अब मलाई पनि एकदमै उठ्यो, अनि त्यस पछाडि चाहिँ अब म पनि हरेक दुःखहरू झेल्दै आएँ होइन। दुई चार वर्ष चाहिँ मलाई पनि एकदमै दुःख थियो। अनि त्यति बेला मैले भनौँ न माइतमा सुखमा हुर्के पनि अब विवाह गरे पछाडि एउटा वैवाहिक जीवनमा चाहिँ एउटा छोरीदेखि बुहारी भएँ, बुहारीदेखि आमा बनेँ होइन। म माथि पनि हरेक जिम्मेवारीहरू भयो, एउटा घर चलाउने जिम्मेवारी त्यो बेला सबै थोक गर्दै गर्दाखेरि अभावमा बाँचेको जीवनलाई के के आवश्यकता पर्दो रहेछ भन्ने कुराहरू त्यो सबै भोगेँ नि त मैले। भनेपछि दुःख पाएको बेला हामीलाई के चाहिँ चाहिन्छ त सबैभन्दा इम्पोर्टेन्ट? हामीलाई दुःखी त्यो हुन्छ नि क्या, त्यो अवस्था मैले झेलेर आएको छु नि त। एउटा खानु नपाउँदाखेरि त्यो भोको पेटलाई कति हुन्छ भन्ने कुरा थाहा छ नि त। त्यही भएर म चाहिँ जहिले पनि तपाईँको घरमा चामल छ भइहाल्छ क्या मलाई, बुझ्नु भएन? त्यो अवस्था मैले गुजारेर चाहिँ आएको छु नि त। अनि चामल नभएर कस्तो पिर पर्थ्यो मलाई, टेन्सन हुन्थ्यो। अहिले त टन्न खाना खानु पाए पनि हुन्थ्यो, त्यो टाइपको हुन्थ्यो क्या। सब्जी होस् नहोस् मलाई मतलब होइन, तर खाना चाहिँ खानु पाउनु पर्यो हो। सो अनि त्यो कुराहरू चाहिँ मैले झेलेर आएपछि चाहिँ कुनै पनि अहिले त हामी यत्रो मोबाइल चलाउँछौँ, सामाजिक सञ्जाल चलाउँछौँ, त्यो बेला त थिएन हो, धनी मान्छेले यसो चलाउँथ्यो। अब म त मैले भनिहालेँ नि, म त अहिले के खाने भरे के खाने भन्ने अवस्थाबाट गुज्रेको मान्छे थिएँ। भने पछाडि अनि मलाई चाहिँ खालि खानुको मात्रै टेन्सन लाग्थ्यो भने चाहिँ अहिले त अब हामी देखिन्छौँ, त्यो मोबाइलहरू चलाउँछौँ र जसको पनि हातमा मोबाइल हुन्छ। अनि तपाईँको घरमा खाना छ त त्यो भइहाल्छ। मेरो हो हावा यस्तो चलेको देख्नुभयो, मोबाइलै ढालिदिन्छ। अनि त्यो भएर चाहिँ मलाई अहिले भोको पेटलाई चाहिँ कति खानाको आवश्यक परेको हुन्छ भन्ने कुराहरू चाहिँ त्यो मैले महसुस गर्न पाएको छु नि त। सो त्यो भएर चाहिँ मलाई चाहिँ एकदमै अहिले बरु म एक छाक खाउँला, मैले एक छाक खाएर बचाएर चाहिँ उहाँहरूलाई दिनुपर्छ भन्ने लाग्छ कि एक छाक खानु पाउनु पनि ठुलो कुरा हो क्या, बुझ्नु भएन? त्यो भातै मात्रै खाएर बाँचिन्छ भन्ने छैन जीवनमा, सुकुन पनि हुनु पर्यो, बुझ्नु भएन? मन खुसी हुनु पर्यो। एक छाक भात खाएर एक छाक चाहिँ तपाईँ ढुक्कै बसेर पानी पिएर पनि बाँच्नु सक्नुहुन्छ, बुझ्नु भएन? सो त्यो मनमा चाहिँ खुसी हुनु पऱ्यो क्या। मनमा तपाईँ खुसी हुनुहुन्छ भने तपाईँलाई कुनै पनि रोग व्यथाले चाहिँ छुन सक्दैन क्या। तपाईँ बिहान बेलुका 3 टाइम यति यति भात खानुहोस्, तर तपाईँ सधैँभरि दुःखी हुनु भने त्यो तपाईँको मन दुःखी हुनु भनेको तपाईँको मानसिक उमा ठेस पहुँच्नु हो तपाईँको मनमा, हो कि होइन? त्यो भएर चाहिँ तपाईँलाई अनेक थरीको रोग पनि लाग्न सक्छ। मन खुसी हुनु चाहिँ खाएर मात्रै मान्छेलाई रोग नलाग्ने भन्ने चाहिँ बिल्कुल होइन, बुझ्नुभयो? मान्छेको मन खुसी हुनु पर्यो, त्यो नै हो। मन खुसी तन्दुरुस्त, एक छाक खाना खानुहोस्, एक छाक पानी पिएर पनि तपाईँको गुजारा चल्छ है, बुझ्नुभयो? उहिले हाम्रो आमाहरूले त्यो दुःखको बेलामा यति यति सिस्नो खाएर त बाँच्नु भएको अरे, गिठा भ्यागुतो त्यति मकैको भुटेको मकै खाएर बाँच्नुहुन्थ्यो। बाँच्न त्यो एक छाकमा भात खाएर मान्छे मजाले बाँचिन्छ है, बुझ्नुभयो कि नै? त्यसको मतलब तपाईँहरू नखानु भनेको होइन, तपाईँको सो इच्छा हो, खाए पनि हुन्छ नखाए पनि हुन्छ, तर यसो दिन दुखीलाई पनि एक छाक चाहिँ दिनुपर्छ है, बुझ्नुभयो कि नै? सो अनि जब समय आयो, जब मैले यो टिकटकहरू चलाउन थालेँ भनेपछि त म त्यो एउटा मेरो चाहिँ सहयोग गर्ने माध्यम भन्ने चाहिँ टिकटक भयो क्या। पहिला मैले अब त्यसरी गर्थेँ, अरूले उठाउने बेला म दिन्थेँ, अथवा कम्पनीमा बस्दाखेरि चाहिँ म आफैले स्वयं उठाएर त्यो बिरामी जसको घरमा चाहिँ अब बाबा आमा बित्नु भयो अथवा बिरामी छ, दाजुभाइ बिरामी, त्यो पैसा उठाएर दिन्थेँ, उहाँहरूले पठाउनुहुन्थ्यो भने चाहिँ पछिबाट मेरो माध्यम भने चाहिँ टिकटक बन्यो। टिकटकलाई चाहिँ म एकदमै एकदमै धेरै धेरै धन्यवाद टिकटक भन्छु, टिकटकको चाइनाको उसलाई के। सो अनि कस्तो भने अब टिकटकले गरेर मैले यति राम्रो राम्रो मान्छे पाएको छु जीवनमा होइन। टिकटकले मलाई धेरै कुरा दिनुभएको छ, के दिनुभएको छ। टिकटकबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ पनि, सिक्ने मौका पाएँ। प्लस मैले राम्रो राम्रो दादा दिदीहरू हुन्छ नि त, अनि हुन्छ नि त नानाहरू लगायत भाइ दिदी पनि सबै खालको सम्बन्ध भेटेको छु र प्लस दिनदुखीलाई सपोर्ट गर्ने मौका पनि पाएको छु टिकटकबाट नै हो नि त मैले। अनि भने पछाडि टिकटक भनेको हरेक सामाजिक प्लेटफर्म भनेको चाहिँ एकदमै तपाईँले चाहिँ भनौँ न चलाउनु जान्दाखेरि राम्रो हुन्छ, चलाउनु नजान्दा चाहिँ नराम्रो हुन्छ, जिन्दगी नै ध्वस्त हुन्छ। सो हामीले चाहिँ एकदम राम्रोतिर फोकस गरौँ, नराम्रोतिर भन्दा पनि है। अनि अब आजको पटर पटरलाई चाहिँ 25 मिनटको भिडियो बनाएर एन्ड गर्नुपर्छ होला कि भन्दैछु। टाइम कति भयो, टाइम हेर्नुपर्ने हुन्छ सट्ट। म भिडियो बनाउँछु भनेर मात्रै आएको मान्छे हो क्या। अब चाहिँ अब टाइम पनि हुन लागेछ, 50 हुन लाग्छ, 6:50। अब चाहिँ म रुम पनि जानुपर्ने हुन्छ। सो अनि त्यस्तो हो कुरा चाहिँ भने पछाडि अब भरे अर्को च्यानलमा लाइभमा भेट्नुपर्छ होइन, पटर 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 गर्नुपर्छ कुरा। यस्तै हो, हुनेले चाहिँ हुने र सक्नेले चाहिँ अहिले हामी जतिजना परदेशमा छौँ होइन, यत्तेरिका यो हावाले त मलाई त गरी खानु नदिने भयो साथीहरू, लडाइदिएको लडाइदिएको गर्छ पुर्लुक पुर्लुक, के साह्रो हौ, सरम धरम नै हो क्या। भरे लाइभमा भेट्नुपर्छ साथीहरू पटर पटर अर्को च्यानलमा। सो अर्को च्यानलमा भेटेर यस्तो गफ हान्नुपर्छ, यस्तो गफ हान्नुपर्छ होइन। अनि धेरै धेरै माया छ, सम्झना छ मेरो साथीभाइलाई, मेरो इष्टमित्र, मेरो दाइ भाइ अनि मेरो सोल्टी राजाहरूलाई होइन, अनि मेरो प्यारी बहिनी, मेरो प्यारी प्यारी बहिनी उपासनालाई, अनि गाउँलेलाई, रन्जितजीलाई, अनि मेरो प्यारो मित्र सुच्चालाई धेरै धेरै सम्झना छ, माया छ। हर पल हर क्षण तपाईँहरूलाई सम्झिराखेको हुन्छु होइन। माया त कति हो कति भन्नै पर्दैन, माया त यो मुटुमा बोकिन सक्ने खालको माया छ। सो आज चाहिँ मैले भिडियोको इन्ड चाहिँ मैले सेतो फुलमा आएर गर्न लागेको छु होइन। सेतो फुललाई साँची राखेर आजको भिडियोबाट चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ। मिस you, miss you सेतो फुल, I love you so much. मेरो खबर पुऱ्याइदेऊ है उनी सामु। ए हावा। सो बाई बाई। चटक पनि धेरै नै भइसक्यो होला हौ मेरो। तपाईँहरूलाई कसम एकपल्ट चाहिँ मलाई कुखुरा देखाउनु मन थियो कि। अस्ति मैले छुच्चा र बुनुलाई भनेको थिएँ कि भिडियो 25 मिनटको बनाउँछु भनेको, म कुखुरा देखाउँछु है त। तर यो क्यामेराबाट क्या हो ब्याकै हुँदैन कि, के गर्नु र मैले। कति धेरै कुखुराको चल्लाहरू छ अहिले त, यति धेरै चल्ला बनाएर आइरहेछ क्या, सन्तान पुरा फैलाएको छ। ल बाई बाई, ल यति नै भन्दै अब यता फुलबारीबाटै बाई बाई। भरे भेट्नुपर्छ, लाइभमा आउनु होला जसरी भए पनि है।